नमस्कार, AV news at health corona अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुणा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। वैशाख 1 गतेसम्म कोरोना संक्रमितको संख्या 3,07,925 रहेको थियो। तर यो संख्या आइतबारसम्म पुग्दा 4,47,704 पुगेको छ। तथ्याङ्क केलाउँदा नेपालमा एक महिनाको अवधिमा 1,39,779 कोरोना संक्रमित थपिएका छन्। साथै मृत्यु हुनेको संख्या पनि बढेको देखिन्छ। वैशाख महिनामा 1,608 संक्रमितको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार दैनिक 8 देखि 9 हजारको हाराहारीमा कोरोना संक्रमित थपिने गरेका छन्।
गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 76,932 PCR परीक्षण भएको छ, जसमध्ये 25,448 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 23,293 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,10,263 छ।
कोरोना संक्रमितको तथ्याङ्क केलाउँदा 7 प्रदेश मध्ये पनि बागमती प्रदेशमा संक्रमितको संख्या सबैभन्दा धेरै बढेको देखिन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये बागमती प्रदेशमा मात्र दैनिक 4000 भन्दा बढी संक्रमित थपिने गरेका छन्। बागमती प्रदेश मध्ये काठमाडौँ जिल्लामा संक्रमितको संख्या सबैभन्दा बढी छ।
सङ्क्रमणका कारण 145 जनाको दुखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 6,648 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 74.6% पुगेको छ।
तथ्याङ्क अनुसार सक्रिय संक्रमितको संख्या समेत देशभर ह्वात्तै बढेको छ। वैशाख 1 गते सक्रिय संक्रमित 4056 जना रहेकोमा हाल उक्त संख्या बढेर 1 लाख भन्दा बढी पुगेको छ। दर्शकवृन्द, पछिल्लो समय कोरोना संक्रमण दर निकै बढेको छ। कोरोना संक्रमण बढेसँगै चिकित्सा खालका बिरामीको संख्या पनि अहिले बढेको छ, जसका कारण अस्पतालमा शय्या अभावदेखि अक्सिजन अभाव लगायतका समस्या देखिन थालेको छ। यसै सन्दर्भमा आज हामी निजामती कर्मचारी अस्पतालमा कोरोना संक्रमित बिरामीको चाप कति छ, त्यहाँ अक्सिजन लगायतका व्यवस्थापन कसरी गरिँदै आएको छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ निजामती कर्मचारी अस्पतालका निर्देशक डाक्टर विधान निधि पौडेल। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
सिभिल हस्पिटल पनि अब कोभिड अस्पतालको रूपमा काम गर्ने भएको छ। यसै विषय अन्तर्गत हामी कुराकानी गर्छौँ। सुरुमा यो बताइदिनु, सिभिल अस्पतालले चाहिँ कोभिड संक्रमित बिरामीका लागि चाहिँ कसरी व्यवस्थापन गरेको छ, के छ त्यहाँको अहिलेको अवस्था चाहिँ?
अब सिभिल हस्पिटल चाहिँ अब पूर्ण रूपमा कोभिड हस्पिटलको रूपमा परिणत भएर काम गर्न लागिरहेको छ। र हाम्रो यो सिभिल हस्पिटल पहिला चाहिँ नि स्पेसियालिटी हस्पिटल हो र यसमा जम्मा 132वटा बेडहरू थियो र अहिले हामीले 132वटा बेडहरूलाई नि हामीले चाहिँ नि त्यसलाई परिणत गरेर, हामीले नयाँ बनाएको होइन, तिनै हस्पिटलका बेडहरूलाई परिणत गरेर हामीले रिकन्स्ट्रक्ट गरेर नि 150सम्म हामी कोभिडको बिरामीहरू चलाउन सक्छौँ, बिरामीहरूलाई सेवा दिन सक्छौँ भनेर हामी यसमा चाहिँ नि लागि परेका छौँ। र यो बनाउनमा हामीलाई केले उ गरेको छ भन्दाखेरि चाहिँ नि जिज्ञासा छ भन्दाखेरि चाहिँ नि हाम्रो दिनदिनै बिरामीहरू चाहिँ नि बेड नपाएर छटपटिने, बाटोमै मर्ने, अक्सिजन नपाएर, साधारण अक्सिजन सुँघ्न नपाएर पनि मर्ने, त्यस्तो किसिमको स्थितिहरू देखिएको हुनाले नि हामीले कति सक्छौँ र कहाँसम्म हामी चाहिँ नि अगाडि बढ्न सक्छौँ भनेर नि हामी अगाडि बढिरहेका छौँ भनेदेखि
अहिले कतिजना संक्रमित चाहिँ उपचारका क्रममा हुनुहुन्छ? कहिले कतिजना अहिले संक्रमित चाहिँ उपचाररत हुनुहुन्छ?
अब अहिले हाम्रो चाहिँ नि 15वटा बेड चाहिँ हामी आइसियु चलाएका छौँ है, भेन्टिलेटर सहित है, 6वटा भेन्टिलेटर छ र 15वटा आइसियु चलाएका छौँ भनेदेखि 50वटा एचडियु चलाएका छौँ र अरू चाहिँ साधारण बेड गरेर हामी चाहिँ 77जना बिरामीलाई अहिले हामीले चाहिँ दैनिक चाहिँ भर्ना गरेर उपचार गरिराखेका छौँ।
बिरामीको चाप त्यहाँ चाहिँ कति हुन्छ? जस्तो अरू अस्पतालमा शय्या नभएर बाहिर पनि संक्रमितहरू चाहिँ उपचार गरेको छ भने त्यहाँको चाहिँ चाप कतिको छ अहिले डाक्टर साहब?
हामीलाई म्याक्सिमम चाप छ। हामीलाई जताततैबाट चाहिँ नि बिरामीहरूले अरू हस्पिटलहरूले रिफर गरेर व्यक्तिगत रूपमा एप्रोच गरेर पनि बिरामी राख्थ्यौँ। हामीले चाहिँ कहीँ पाएनौँ, आइसियु पाएनौँ, भेन्टिलेटर पाएनौँ भन्ने किसिमको कुराहरू आइरहन्छ होइन।
हजुर।
त्यसमा चाहिँ नि हामीले चाहिँ नि सकेसम्म मिल्दो किसिमले नि सबैलाई हामीले वान डोर सिस्टम गराएका छौँ। जोसुकै बिरामी आइसियुमा भर्ना हुनुपर्नेदेखि लिएर चाहिँ साधारण बेडमा अथवा चाहिने बिरामीहरूलाई हामी इमर्जेन्सीको माध्यमबाट इमर्जेन्सी थ्रु नै भर्ना हुन लगाउँछौँ र इमर्जेन्सीले नै त्यहाँ एउटा चाहिँ नि उनीहरूले आफूलाई बिरामीहरूको छनौट गरेर को बिरामीलाई कुन बिरामीलाई आइसियुमा लाने, कुन बिरामीलाई सिधै भेन्टिलेटरमा राख्ने लाने अथवा कुन बिरामीलाई एचडियुमा राख्ने भन्ने कुरा उहाँहरूले निर्णय गर्नुहुन्छ। इमर्जेन्सीको हामी एउटा फोकल पर्सन तोकिदिएका छौँ, उहाँले त्यो गर्नुहुन्छ र त्यही अनुसार चाहिँ नि हाम्रो बिरामीहरूले चाहिँ नि भित्र बेडहरू पाउनुहुन्छ। र हामीसँग बेड नभएपछि अब केही समय त हामी 20वटा जति बेड बनाएका छौँ इमर्जेन्सीमा, त्यहाँ चाहिँ होल्ड गरेर राख्छौँ अलि अक्सिजन दिएर होइन। हामीसँग अक्सिजनको मात्रा एकदम कम छ।
त्यहाँ अस्पतालमा चाहिँ बिरामीहरूको कति चाप छ अहिले, व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
अस्पतालमा बिरामीहरूको चाप चाहिँ प्रशस्त मात्रामा छ, हामीले थेग्न नसक्ने स्थितिमै छ र हामीले आएका बिरामीहरूलाई नि सिभिरिटीको आधारमा र फर्स्ट कम फर्स्ट सर्भ गरेर नि त्यसरी हामीले चाहिँ सेवा दिइराखेका छौँ। र जसलाई चाहिँ आइसियुमा राख्नुपर्ने छ, आइसियुमा राख्ने बिरामीहरूलाई हामीले आइसियुमा लान्छौँ र अनि एचडियुमा लानुपर्ने, अक्सिजनमा लानुपर्ने बिरामीलाई अक्सिजनमा राख्छौँ र अनि साधारण बेडमा अक्सिजनमा राख्नुपर्ने बिरामीहरूलाई अक्सिजनमा राखेर ट्रिटमेन्ट गरिराखेका छौँ। भनेदेखि हामीसँग ट्रिटमेन्ट प्रोटोकल छ, त्यही अनुसार नै हामीले चाहिँ नि बिरामीहरूको चाहिँ म्यानेजमेन्ट गर्छौँ।
अक्सिजन नपाएर बिरामीहरूको अहिले बिचल्लिने जस्तो भएको छ। अक्सिजनको व्यवस्था हामीले कसरी गर्छौँ कि के छ अहिले त्यहाँ चाहिँ?
हामीसँग एउटा सानो अक्सिजन प्लान्ट छ, त्यसले हामीलाई चाहिँ जम्मा 30-35 सिलिन्डरभन्दा दिँदैन होइन।
हजुर
हामीलाई दिनमा चाहिँ नि यो बिरामी म्यानेजमेन्ट गर्नको लागि नि 150 सिलिन्डर जति अक्सिजन चाहिन्छ है।
हजुर।
तापनि हामीले चाहिँ अहिले 77जना बिरामीको चाहिँ म्यानेजमेन्ट गरेका छौँ। अक्सिजन चाहिँ हामी कोही चाहिँ हामी अब हाम्रै अक्सिजन प्लान्टबाट भयो भनेदेखि त्योभन्दा अरू त्यसभन्दा बाहेक चाहिँ नि हामीले फ्याक्ट्रीबाट लिन्छौँ र कतिपय अक्सिजनहरू हामी चाहिँ प्रहरीबाट अनुरोध गरेर लिन्छौँ भनेदेखि कति उता आर्मीबाट पनि लिन्छौँ होइन। विभिन्न ठाउँबाट हामीले चाहिँ नि रिक्वेस्ट गरेर लिइराखेका छौँ।
कतिपय निजी अस्पतालहरूले अब चाहिँ अक्सिजन अभावमा हामी थप संक्रमित बिरामी लिन सक्दैनौँ भने जस्तो खालको विज्ञप्ति पनि निकालेको छ। यो अवस्थामा यसरी अस्पतालहरूले हात उठाउन मिल्छ कि मिल्दैन डाक्टर साहब, के छ, के लाग्छ तपाईँलाई चाहिँ?
हात उठाउनु त मिल्दैन, तर के भन्दाखेरि अब मेन यसको यो बिमारको औषधि भनेकै अक्सिजन हो होइन। अक्सिजन यसको चाहिँ अचुक औषधि भनेको केही पनि छैन कोभिडको है। अक्सिजन दिने हो र थोरै स्टेरोइडहरू होइन र अनि एन्टी एलर्जिक औषधिहरू दिने हो, भिटामिनहरू खुवाउने हो र अक्सिजनै सुहाउने हो। त्यसो भएर अक्सिजनको मात्रा कम भयो भनेदेखि अक्सिजनको मात्रा शरीरमा कम हुन्छ, अक्सिजनै दिने हो। अब अक्सिजनको सप्लाई राम्रो भइदियो भनेदेखि सबैले चाहिँ अक्सिजनको लागि चाहिँ नि सबैले अब औषधि उपचारहरू गर्ने थिए होइन। अब नभएपछि नि उहाँहरूलाई अरू चिज गरेर अरू अक्सिजन दिएर सलाइन दिएर राख्ने किसिमको बिमारी होइन होइन। त्यसो भएर चाहिँ अब उहाँहरूको मजबुरीलाई हेरेर चाहिँ उहाँहरूले गर्नुहुन्न भनेदेखि उहाँहरूको कुरा अब सबैले अक्सिजन प्लान्टहरू राख्नु पऱ्यो। त्यही हो।
त्यहाँ आउने बिरामीहरू चाहिँ कुन उमेर समूहको बढी हुनुहुन्छ? जस्तो अहिले 50 वर्ष कम उमेरकालाई धेरै रोगले सताएको छ भन्ने तथ्याङ्कहरू आइरहेछ। त्यहाँ उपचाररत बिरामीहरू चाहिँ कति उमेर समूहको हुनुहुन्छ? त्यहाँ चाहिँ उपचार गराउन आउने चाहिँ कस्ता कस्ता खालका लक्षणहरू लिएर आउनु भएको छ डाक्टर साहब, केही छ यहाँ?
अब हाम्रोमा औषधि उपचार गर्न आउने बिरामीहरू चाहिँ प्रायः गरी 30 वर्षभन्दा माथिको हुनुहुन्छ र 50-60 वर्षभन्दा माथिको धेरै हुनुहुन्छ नि। 50-60 वर्षभन्दा माथिको नै धेरै हुनुहुन्छ, 50 वर्षभन्दा माथिको। र सिम्टम लिएर आउनु त उहाँहरू चाहिँ त्यो अक्सिजनको कमी भएर, निमोनिया भएर, ज्वरो आएर होइन, सास फेर्न गाह्रो भएर, खोकी लाएर, छाती दुखेर आउने बिरामीहरू हो होइन। गन्ध थाहा नपाउने, श्वास थाहा खानाको स्वाद थाहा नपाउने, त्यो सिम्टमहरू आखिरी सबैको त्यस्तै नै हो। कोही कोही चाहिँ डायरिया लाएर पनि आउनु भएको छ भनेदेखि धेरै जसो चाहिँ निमोनिया भएरै आउनु भएको छ।
निमोनिया भएको बिरामीहरू कति हुनुहुन्छ? रिकभर कति हुनुभयो अहिलेसम्म त्यहाँ चाहिँ उपचार गराइराख्नु भएको?
हाम्रो रिकभरी रेट चाहिँ नि हाम्रो चाहिँ लगभग लगभग चाहिँ 98% जति नै छ, 98% नै छ।
हजुर, 98% छ। अब भर्खर सुरु गरेको कोभिड अस्पतालको रूपमा भने चाहिँ अब अझै चाप बढ्नेवाला पनि छ त्यहाँ भने चाहिँ अब आगामी दिनमा अझै राम्रोसँग व्यवस्थित तरिकाले गर्न के छ त्यहाँको कार्ययोजना?
हजुर,
अब
हाम्रो कार्ययोजना के छ भन्दाखेरि हामी चाहिँ प्रशस्त मात्रामा प्रोटेक्टिभ गियरहरू किन्दैछौँ र अक्सिजन कन्सन्ट्रेटरहरू किन्दैछौँ पाएसम्म होइन।
अक्सिजन कन्सन्ट्रेटर भयो भने पनि अब अहिले अक्सिजन प्लान्ट नबनाइन्जेला त्यसले चाहिँ केही समयको लागि चाहिँ त्यसले काम गर्छ है। 1-1.5 महिना भयो भने अक्सिजन कन्सन्ट्रेटरले या अक्सिजन सिलिन्डरहरू मागेर कताबाट हुन्छ कसरी हुन्छ जुगाड गरेर चलायौँ भनेदेखि 1-1.5 महिनामा हाम्रो चाहिँ नि प्लान्ट डेभलप भयो भने, अक्सिजन प्लान्ट डेभलप भयो भने अब हामीले चाहिँ 319 सिलिन्डरको चाहिँ नि अक्सिजन प्लान्ट राख्न खोजेका छौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ प्रशस्त 150 बेड सञ्चालन गर्नलाई प्रशस्त मद्दत पुग्छ। र त्यो पछि पनि कोभिड सकिएपछि पनि हामी कहाँ चाहिँ नि दमका बिरामीहरू, खोकीका बिरामीहरू प्रशस्त हुनुहुन्छ होइन, उहाँहरूलाई पनि काम लाग्छ होइन, र अपरेसन गर्नलाई पनि काम लाग्छ। अक्सिजन सधैँ काम लाग्ने चिज हो र प्राणवायु भनेकै मान्छेको चाहिँ अक्सिजनै हो होइन। त्यसो भएर हामी अक्सिजन प्लान्ट बनाइसकेपछि अनि हामी चाहिँ नि पूर्ण रूपमा चाहिँ नि सञ्चालन गर्न सक्छौँ। यदि अहिले पनि अक्सिजनको मात्रा, अक्सिजनको सप्लाई सहज भयो भने हामी चाहिँ छिटै नै हामी एचडियु पनि थप्छौँ। अहिले हाम्रो 50 बेडको एचडियु छ भने हामी 75 बेडको एचडियु बनाउँछौँ र अझ आइसियु थपेर हामी 14बाट 24 बेडको आइसियु बनाउँछौँ होइन। भने हाम्रो चाहिँ नि लक्ष्य चाहिँ नि अलिकति ठुलो लक्ष्य राखेका छौँ र त्यही अनुसार हामी अगाडि बढ्ने चाहिँ नि कोसिस गर्दैछौँ।
150 बेड बनाउने भनेर भन्नुभयो बढाएर, अब 150 बेड कहिलेबाट सञ्चालन गर्छौँ, यसको लागि कहिलेसम्म हामीले गर्ने भनेर कार्ययोजना बनाइसकेका छौँ?
कार्ययोजना हामीले बनाएका छौँ, तर हामीलाई अक्सिजन हुँदा बित्तिकै नै हामीसँग सबै चिजहरू तयार छ। अक्सिजनको सप्लाई भयो भने हामी चाहिँ दिनदिनै हामीले चाहिँ के हो, यसको लागि म के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि हाम्रो यहाँ जम्मा 7वटा बेड चाहिँ सञ्चालन थियो, 11वटा बेडमध्ये 7वटा बेड सञ्चालन थियो। पछि 11वटा बेड सञ्चालन भयो, 11 बेडबाट हामी 38 बेडमा पुग्यौँ होइन। अनि त्यसमा चाहिँ आइसियु बनायौँ। अनि त्यसपछि हाम्रो चाहिँ बिस्तारै बिस्तारै गर्दा गर्दै अहिले चाहिँ हामी 77 बेडमा हामी 3 हप्तामा हामी 77 बेड चाहिँ रनिङ गरेका छौँ। भनेपछि एकैचोटि हुने कुरा होइन यो होइन। अब यो चाहिँ महामारीले जस्तो सिकाउँछ नि हामी अगाडि बढ्दै जाने हो होइन। हामीलाई
अक्सिजनको अभाव भन्दा पनि अहिले अक्सिजन राख्ने या लैजाने चाहिँ सिलिन्डरको अभाव पनि भनेको छ। आज चाइनाबाट नि केही सिलिन्डरहरू आएको छ। अब अक्सिजन व्यवस्थापन गर्न के गर्नु पर्ला, राज्यले कस्तो संयन्त्र बनाएर अघि बढ्नु पर्ला, हजुरको के लाग्छ, विचार के छ?
होइन, अब सबभन्दा दिगो भनेको त अब अक्सिजन, अब बेडमा औषधि उपचार गर्न अक्सिजनै चाहियो होइन। एउटा लिक्विड अक्सिजन भन्ने हुन्छ, लिक्विड अक्सिजन प्लान्ट भन्ने हुन्छ। लिक्विड ल्याएर पनि बाहिरबाट इन्डियाबाट कतै ल्याएर लिक्विड ल्याएर पनि हामी चाहिँ नि त्यसलाई चाहिँ सप्लाई गर्न सक्छौँ होइन, अलिक ठुलो मात्रामा। अब सिलिन्डर ल्याएर त किन सिलिन्डर त डेली भर्नुपर्छ हेर्नुहोस् होइन, भर्न कहाँ जाने भन्ने कुरा हुन्छ। हाम्रो चाहिँ नि खपत चाहिँ बढी भयो, माग बढी भयो न, अब माग पनि बढी भयो, खपत पनि बढी भयो न, त्यो अनुसार चाहिँ सप्लाई हुन सकेन। त्यसले गर्दाखेरि अहिले अप्ठ्यारो भएको हो। अक्सिजन चाहिँ उत्पादनै कम रहेछ हाम्रो नेपालमा नि। यस्तो किसिमको महामारी होला, यसरी अक्सिजन चाहिन्छ भन्ने कुरा चाहिँ थाहा पनि होइन। पहिलो कोभिडको लहरमा चाहिँ नि यस्तो किसिमको बिरामीहरू पनि थिएन, अक्सिजन चाहिने खालको होइन, साधारण किसिमका बिरामी थिए। अहिले चाहिँ सबै बिरामीहरू सिरियस किसिमका भए दोस्रो लहरमा अक्सिजन बढी चाहिने भयो, मृत्यु पनि बढी भयो। त्यसले गर्दाखेरि नि हामीलाई चाहिँ नि पाठ सिक्दैछौँ, हामी चाहिँ सिक्दैछौँ भनौँ न।
गत वर्ष पनि सिभिलले कोभिडको बिरामीको उपचार गरेको थियो कि थिएन? हामीले गरेको थियौँ।
गरेको थियो, तर यति धेरै मात्रामा थिएन।
पहिला र अहिलेमा चाहिँ के भिन्नता पाउनुहुन्छ? गत वर्ष पनि उपचारमा तपाईँहरूले लाग्नु भएको थियो भने अहिलेको अवस्था र पहिलाको अवस्थालाई यसलाई हेर्दाखेरि के भिन्नता पाउनुहुन्छ? के छ अहिलेको महामारी चाहिँ अझ बढी नै छ, सङ्क्रमण बढी नै देखिएको छ, के छ?
अहिलेको सङ्क्रमण बढी छ, किन भन्दाखेरि अहिले हिजोसम्मको डाटा हेर्दाखेरि पनि नि 4 दिन अगाडिको डाटा हेर्दाखेरि हामी चाहिँ सङ्क्रमित रेटमा चाहिँ विश्वमै अगाडि छौँ, 1 नम्बरमा छौँ भनेदेखि हिजो हामी दोस्रो नम्बरमा छौँ। हामीभन्दा अगाडि एउटा देशमा त भियतनाम मात्रै अगाडि छ होइन, अस्ति म्यानमार अगाडि थियो। के छ भन्दाखेरि हाम्रो चाहिँ 50जना 100जना जाँदाखेरि हामी 50जना जति चाहिँ सङ्क्रमित देखिएका छौँ होइन। परीक्षण गर्दाखेरि आरटिपिसिआर गर्दाखेरि भनेदेखि हाम्रो चाहिँ यो सङ्क्रमणको रेट एकदमै बढी छ, पोजिटिभिटीको रेट बढी छ। यो भनेको एकदम भयावह स्थिति हो, हामीले खप्न सक्ने स्थिति नै छैन होइन, राज्यले नियन्त्रणमा लिन सक्ने स्थिति नै छैन। यसलाई चेन ब्रेक गर्ने भनेको एउटा चाहिँ लकडाउन नै हो। लकडाउन भइराखेको छ, यसले अब कति समयपछि अब अलिकति चाहिँ अस्तिमा 3 दिनभन्दा अगाडि चाहिँ अलिकति सङ्ख्या चाहिँ घट्दै आएको छ होइन। अझ यो चेन ब्रेक गर्न अझ 2-3 हप्ता लाग्छ होला होइन। र अर्को कुरा चाहिँ अब बिरामी भएकोलाई चाहिँ औषधि उपचारै गर्ने हो हेर्नुहोस् होइन, एउटा चाहिँ चेन ब्रेक गर्ने हो, सङ्क्रमण दर घटाउने हो भनेदेखि अर्कोतिर चाहिँ बिरामी भएकोलाई चाहिँ हामीले औषधि उपचार गर्ने, यही नै हो हाम्रो कोभिडको मुख्य उद्देश्य नि।
अब कोरोना संक्रमितको उपचारमा खटिराख्नु भएको छ, त्यहाँ सफाई कर्मचारीदेखि स्वास्थ्य कर्मी, चिकित्सकहरू सबैको सुरक्षाका लागि कसरी व्यवस्था गरिराख्नु भएको छ? त्यहाँ चाहिँ व्यवस्था के छ?
हामीले हाम्रो कर्मचारीहरूको उच्च मनोबल बढाउनको लागि नि जो फ्रन्ट लाइनमा खटिनु भएको छ उहाँहरूलाई चाहिँ नि हामीले पिपी सबभन्दा बढी प्रोटेक्टिभ गियर भन्छौँ नि हामी, जे जति सुसज्जित भएर जानुपर्छ बिरामीको अगाडि रोग नसरोस् भनेर ती चाहिँ सम्पूर्ण चाहिँ सामानहरू हामीले चाहिँ एभाइलेबल गरेका छौँ। अहिलेको स्थितिमा हामीसँग सम्पूर्ण सामानहरू छ, त्यो सबै लगाएर जानुहुन्छ उहाँहरू र पूर्ण रूपमा बिरामीमा चाहिँ समर्पित भएर औषधि पनि गर्नुभएको छ। र अर्कोतिर के छ भन्दाखेरि हामीले यदि सङ्क्रमित हुनुभयो भनेदेखि उहाँको औषधि उपचार चाहिँ हामी फ्रीमा गरिदिन्छौँ, उहाँको परिवारको पनि फ्रीमा गरिदिन्छौँ सबै। र अर्कोतिर यदि उहाँलाई चाहिँ सङ्क्रमितै भएर चाहिँ भर्ना हुनुभयो भने भर्ना हुनुभयो होइन, भर्ना नभइकन चाहिँ साधारण किसिमको रोग लाग्यो, घर जान चाहनु भएन, सङ्क्रमित मात्रै हुनुभयो भनेदेखि हामीले होस्टेलको व्यवस्था गरेका छौँ, आइसोलेसनको व्यवस्था गरेका छौँ होइन। अनि यहाँ बसेर काम गर्ने कर्मचारीहरू घर जान सक्नुहुन्न, यहीँ बस्छौँ हामी भन्नुहुन्छ भने उहाँहरूलाई हामीले खान बस्ने व्यवस्थाको सम्पूर्ण सुविधा दिएका छौँ। र यहाँ काम गर्दाखेरि पनि खटिने सबै कर्मचारीहरू वार्डमा बिरामीसँग सम्पर्कमा रहने, डाइरेक्ट सम्पर्कमा रहेर उहाँहरूलाई उपचार गर्ने कर्मचारीहरूलाई सम्पूर्ण खानाको सुविधा पनि दिएका छौँ हामीले। त्यसपछि चाहिँ नि हामीले इन्सेन्टिभको पनि व्यवस्था गरेका छौँ। सकेसम्म सरकारले 50% भनेको छ, हामीले केही नभए पनि हाम्रो तर्फबाट 25% भए पनि फ्रन्ट लाइनमा काम गर्नलाई हाम्रो चाहिँ तलबको 25% दिने भन्ने हामीले निर्णय गरेका छौँ।
डाक्टर साहब, अनि हामीले कति चाहिँ चिकित्सकहरूले कति घन्टा खटिनुपर्छ, के छ त्यहाँ चाहिँ हामीले कसरी व्यवस्थापन गरेको छौँ, कति घन्टा काम गर्ने, यति घन्टा रेस्ट गर्ने, के छ त्यहाँ हामीले चाहिँ चिकित्सकहरूको लागि, सफाइकर्मी, त्यहाँको कर्मचारीको लागि?
हामीले भित्र खटिने जुन चाहिँ नि आइसियुमा खटिनु भएको छ नि, आइसियु र एचडियुमा खटिनु भएको छ, उहाँहरूलाई हामीले चाहिँ 12-12 घन्टा काम गर्नुहोस् भनेर भनेको छ।
हजुर।
12-12 घन्टाको रोटेसनमा नि सिस्टरहरूलाई 12-12 घन्टाको रोटेसनमा काम गर्दाखेरि के हुन्छ भन्दाखेरि कम इन्फेक्टिभिटी हुन्छ, कम मेन पावरहरू चाहिने भयो होइन। र उहाँहरूले चाहिँ अनि ढिलो चाहिँ उहाँहरूको चाहिँ ड्युटी रोस्टर आउँछ होइन। त्यसो गर्दाखेरि मेन पावरहरूको पनि युटिलिटी राम्रो हुन्छ। अब अहिले यस्तो अवस्थामा पिपिई पनि कम खर्च हुन्छ होइन। त्यो गरेका छौँ भनेदेखि हामी जुन चाहिँ नि चिकित्सकहरू हुनुहुन्छ नि, चिकित्सकहरूलाई चाहिँ नि 6 घन्टादेखि लिएर 24 घन्टा पनि अब जस्तै कि आइसियुमा बस्ने मेडिकल अफिसरहरू हुनुहुन्छ, त्यहाँ चाहिँ इन्टेन्सिभ केयर फिजिसियन अनि एनेस्थेसिस्ट पनि हुनुहुन्छ, उहाँहरूको अन्डरमा चाहिँ मेडिकल अफिसरहरू हुनुहुन्छ। मेडिकल अफिसरहरूको उहाँहरूको इच्छा अनुसार हामी चाहिँ 24 घन्टा राखेका छौँ। 24 घन्टा ड्युटी गर्नुहुन्छ अनि 4-5 दिनपछि फेरि 24 घन्टा गर्न आउनुहुन्छ उहाँहरू नि। त्यसो भए अब त्यहाँ चाहिँ अब आवश्यकता अनुसार जस्तै हामीले आइसियुमा चाहिँ 14वटा आइसियु खटाउन 8वटा नर्सहरू खटाइदिएका छौँ एक एक सिफ्टमा नि। भनेदेखि चिकित्सकहरू हामीले चाहिँ 4जना चिकित्सकहरू मेडिकल अफिसरहरू खटाएका छौँ। त्यस्तै चाहिँ नि हामीले अब नर्सेसहरू पनि त्यही अनुसार खटाएका छौँ होइन। अनि अब त्यहाँ चाहिँ हेर्ने चाहिँ हाम्रो फिजिसियनहरू हुनुहुन्छ होइन, कन्सल्टेन्टहरू, उहाँ चाहिँ 24 घन्टा चाहिँ अनकलहरू हुनुहुन्छ, अनकलमा हुनुहुन्छ। भनेदेखि हाम्रो त्यहाँ भित्रै गएर राउन्ड गर्ने, अनि हामी चाहिँ बिहान मर्निङ कन्फरेन्स गरेर चाहिँ हामी सबै विषयमा छलफल गर्छौँ होइन। हाम्रा कमी कमजोरीहरूको बारेमा हामी चाहिँ केलाउँछौँ होइन। हामीले अघिल्लो दिन के गर्नुपर्ने अथवा अघिल्लो दिन हाम्रो के गल्ती भयो होइन, र अब आउने दिनमा हामीले के गर्ने भन्ने किसिमको हाम्रो छलफलहरू हुन्छ है। त्यसो भएर हामी अब अक्सिजनमा खटिने टिमहरू, जस्तै मेन्टेनेन्सको टिमहरूले अक्सिजनको बारेमा उहाँहरूले ब्रिफिङ गर्नुहुन्छ। भनेपछि नि हाम्रो एउटा टिम छ, जो आफ्नो आफ्नो टिम हामीले गठन गरेका छौँ, त्यो टिमले चाहिँ आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी वहन गर्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ काम गर्न सहज भएको छ।
सिभिलले त अहिले कोभिड अस्पतालकै रूपमा काम गरेको छ भने पहिला त अन्य बिरामी पनि आउनुहुन्थ्यो। अब अन्य बिरामीलाई हामीले कसरी व्यवस्था गरेको छौँ, के छ त्यहाँ अहिले चाहिँ व्यवस्थापन कसरी गरेका छौँ हामीले, उपचार केही गरेको छ कि छैन?
अन्य बिरामीहरूको हामीले औषधि उपचार गरेका छौँ। कसरी गरेका छौँ भन्दाखेरि उहाँहरू जो सिरियस भएर आउनुहुन्छ उहाँहरू इमर्जेन्सी थ्रु आउनुहुन्छ। इमर्जेन्सीले चाहिने फर्स्ट एड प्राथमिक औषधि उपचार गरिदिनुहुन्छ होइन। अनि त्यसपछि सम्बन्धित विभागमा सम्बन्धित हस्पिटलमा पठाइदिनुहुन्छ। जस्तै प्रसुतिको छ भने प्रसुति गृहतिर पठाइदिनुहुन्छ होइन। कोभिडको छ भने कोभिड पोजिटिभ भएर आएको छ हामी यहीँ अपरेसन गर्छौँ होइन, प्रसुतिको केसहरू हामी यहीँ लिन्छौँ भनेदेखि कोभिड नेगेटिभ छ भने हामी चाहिँ उता पठाइदिन्छौँ, के अरे प्रसुति गृह पठाइदिन्छौँ। अनि अरू चाहिँ अरू केसहरू सिओपिडीहरू जस्तै अथवा चाहिँ डायबिटिसका हाइपरटेन्सनका केसहरू छन् भनेदेखि गङ्गालाल पठाउने, टिचिङ पठाउने, वीर पठाउने गर्छौँ होइन। र केही हेमाटोलोजीका केसहरू, हाम्रो हेमाटोलोजी चाहिँ हाम्रो नेपालमा हाम्रो हस्पिटल मात्रै भएको हुनाले हेमाटोलोजीलाई हामीले 20 बेड छुट्याएका छौँ। त्यसमा मेडिसिन मिलाएर चाहिँ अति सिरियस केसहरूलाई र अङ्कको केसहरू, क्यान्सरको केसहरूलाई हामीले चाहिँ 20 बेड छुट्याएर त्यहाँ चाहिँ नि हामीले इन्डोर सेवा पनि दिएका छौँ र डे केयर सेवा पनि दिएका छौँ अहिले नि। यो कोभिड हुँदा हामीले डे केयर सेवा र इन्डोर सेवा पनि केही चाहिँ दिएका छौँ, तर हामीले बढी चाहिँ हामी फोकस चाहिँ कोभिडमा नै छौँ।
अन्य बिरामीहरूको चाप, कोभिड बाहेक नन कोभिड बिरामीको चाप कति छ अहिले त्यहाँ चाहिँ?
अहिले किन भन्दाखेरि लकडाउन भएको हुनाले अब अरू आउने कुरै भएन होइन। हामीले 120 सुरु सुरुमा त हामी 220वटा ओपिडी पनि हेरेका थियौँ नन कोभिड होइन, ओपिडी चाहिँ हामीले बन्द गरेका थिएनौँ, अहिले पनि बन्द गरेका छैनौँ। त्यही पनि अब बिरामीहरू आउन छोड्नुभयो नन कोभिडको नि, त्यसो भएर हामी कोभिडमा नै फोकस छौँ अहिले।
अहिले चाहिँ हामीले कोभिडलाई नै हेरिरहेछौँ।
हजुर,
अब कार्यक्रमको अन्त्यमा यो भनिदिनुहोस् कि अब चाहिँ सङ्क्रमण एकदमै बढिरहेछ, अब सङ्क्रमणबाट बच्न आम नागरिकले के गर्नुपर्छ र सङ्क्रमण नियन्त्रणका लागि चाहिँ सरकारले के कस्ता कार्ययोजना गर्यो भने चाहिँ सङ्क्रमणलाई चाहिँ रोकथाम गर्न सकिन्छ, हजुरको विचारमा भनिदिनुहोस् न।
धेरै राम्रो प्रश्न सोध्नुभयो। र सङ्क्रमण रोक्न सरकारले गर्नुपर्ने कार्यक्रममध्ये एउटा यो लकडाउन पनि हो। र अलि अगाडि नै लकडाउन, अलि 2 हप्ता अगाडि नै भएको हामीमा यति सङ्क्रमित हुने थिएन होला है।
हजुर।
र अर्को कुरा चाहिँ सरकारले अहिले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि अक्सिजन प्लान्टहरू सबै हस्पिटलमा अक्सिजन प्लान्टको राख्नको लागि सरकारले चाहिँ जहाँ त्यहीँ पहल गरिदिनु पर्यो, सरलीकरण गरिदिनु पर्यो, सामानहरू उपलब्धता गराइदियो भनेदेखि त्यो राख्नको लागि कुनै गाह्रो भएन है। र दातृ संस्थाहरू पनि धेरै छन् जसले चाहिँ अक्सिजन प्लान्टहरू राखिदिन्छौँ, सहयोग गर्छौँ भन्नेहरू पनि धेरै नै हुनुहुन्छ। र एउटा अक्सिजन प्लान्टको बारेमा सोधिदिनु पर्यो, पछि आउँदाखेरि चाहिँ यस्तो किसिमको समस्या नपरोस्। र तेस्रो कुरा चाहिँ नि सरकारले गर्नु भ्याक्सिनेसन लगाइदिनु पर्यो। मूल जड भनेको नै यो रोगलाई नियन्त्रण गर्ने चाहिँ नि भ्याक्सिन हो। एउटा त हामीले चेन ब्रेक गर्न, स्प्रेड हुन नदिन, महामारी फैलिन नदिनलाई यो ब्रेकडाउन गर्नको लागि चाहिँ नि चेन ब्रेक गर्नलाई यो लकडाउन हो भनेदेखि सुरक्षित रहनको लागि चाहिँ नि भ्याक्सिन नै हो। र भ्याक्सिन सक्दो सबै जनताले चाहिँ भ्याक्सिनेसन हुन पाउँ होइन। र सरकारले यतातिर पहल गर्दा अति राम्रो हुन्छ। र कतिले भ्याक्सिन पाएकोहरू मान्छेहरू सिरियस भएर भेन्टिलेटरमा जानु परेको छैन, यसले उदाहरण पनि दिइसकेको छ। भनेदेखि हामी चाहिँ नि भ्याक्सिन लगाएको मान्छे भए पनि हामी चाहिँ नि अब लकडाउनको बेलामा जथाभावी बाहिर ननिस्कौँ, हामी जहाँ छौँ त्यहीँ बसौँ होइन। साधारण किसिमका रोगहरू छन्, साधारण किसिमको रुवाखोकी छ भने घरभित्रै चाहिँ औषधि उपचार गरौँ, एक अर्का छुट्टै कोठामा बस्न सकिन्छ छुट्टै कोठामा बसौँ होइन, आइसोलेसन भएर बसौँ। र घरमा बस्दाखेरि पनि लकडाउन भएर बस्दाखेरि जथाभावी बाहिर ननिस्कौँ होइन। आवश्यक काम परेर केही किन्न पर्दा, खाद्य पदार्थ किन्नु पर्दा अथवा चाहिँ औषधि किन्नु पर्दा मात्रै हामी बाहिर जाउँ, बाहिर जाँदा माएर जाउँ, भौतिक दूरी कायम गरौँ होइन, घरमा अनि सेनिटाइजेसन गरिराखौँ होइन। यो गर्दाखेरि हामी चाहिँ रोगबाट बच्न सक्छौँ। र सबभन्दा बढी चाहिँ हामी चाहिँ अहिले लकडाउनको बेलामा हामी जहाँ छौँ त्यहीँ नै बसौँ। त्यो गर्दाखेरि के हुन्छ भन्दा चेन ब्रेक हुन्छ, यो चाहिँ के अरे इन्फेक्सन चाहिँ नि फैलिँदैन। यही नै मेरो चाहिँ नि सबभन्दा ठुलो चाहिँ नि सबै जनताहरूसँग यही अनुरोध छ।
कार्यक्रमको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि मलाई बोलाइदिनु धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कोभिड अस्पतालका रूपमा सञ्चालनमा आएको निजामती कर्मचारी अस्पतालमा कोरोना संक्रमित बिरामीको व्यवस्थापन कसरी गरिँदैछ तथा अक्सिजन अभाव हुन नदिन अस्पतालले के कस्ता व्यवस्थापन गरेको छ भन्ने लगायतका विषयमा कुराकानी गर्यौं। AB news at health corona alert आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।